जय मसीह। आज 9 जुन 2025 तदनुसार 26 जेठ 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सही अथवा ठिक अवस्थाहरू। आज हामी परमेश्वरको वचन हितोपदेश 3:1-6 पाठ गर्नेछौँ, जहाँ लेखिकाले हितोपदेश 3:5 जोड दिनुभएको छ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। प्रेम र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमाथि लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। 5। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यसरी प्रस्तुत गर्नुहुन्छ। माफ गर्नुहोस् सिन्डी, तर तपाईँले प्रयोग गर्न लागेको कम्पोस्ट मल उपयुक्त छैन भनेर विद्यालयका सरसफाई कर्मीले माफी माग्दै भने। सूर्यमुखीका बिरुवाहरूले बिउ उमार्ने अवसर नपाई मर्न जान्छन्। निराशा र रिसले मेरो मनमा तरङ्ग ल्यायो। बालबालिका र म हामीले सिक्ने पाठको क्रममा बिया रोप्ने कुराको प्रतीक्षा गरिरहेका थियौँ, तर हामी कहाँ ताजा कम्पोस्ट मल आइपुग्न केही समय कुर्नुपर्ने भयो। यसको सट्टा बालबालिकाले सूर्यमुखी फुलको चित्र बनाएर यसको जीवनचक्र सम्बन्धी तथ्यहरूलाई समेत लेखे। केही दिनपछि जब अर्को व्यक्तिले कक्षा सञ्चालन गरिरहेका थिए, मैले प्रत्येक बालबालिकासँग व्यक्तिगत रूपमा बिया रोप्ने कार्य गर्न सकेँ। यो कार्य एकसाथ पढाउने र बिया रोप्ने प्रयासभन्दा धेरै नै शान्त अनुभव भएको कुराको साबित भयो। मैले सोचेँ कि कतिपटक कुनै लक्ष्य वा सपना पुरा गर्न मैले प्रार्थना गरेको छु र किन परमेश्वरले त्यस समयमा मेरो प्रार्थनाको उत्तर दिनु भएन भनेर अचम्म पनि मानेकी छु। पछि आएर मैले पत्ता लगाएँ कि वास्तविकता के थियो भने परिस्थितिहरू सही थिएनन् र मेरो यात्रामा मैले आफै वृद्धि गर्न सक्ने परिस्थिति थिएन। यदि परिस्थितिहरू ठिक छैनन् भने हाम्रा सपनाहरू र आशाहरू पनि ती बियाहरू जस्तै असफल हुन सक्छन्। कहिलेकाहीँ परमेश्वरले मलाई विश्वास गर्न, प्रतीक्षा गर्न वा पुरै दिशालाई परिवर्तन गर्न बोलाउनुहुन्छ। मैले परमेश्वरमाथि विश्वास गर्न र उहाँको आज्ञालाई पालन गर्नुपर्छ। यो अझै सिक्ने प्रक्रिया नै हो, तर परमेश्वरको सहायताले म अझ राम्रो बन्न सक्छु भन्ने कुरामा म विश्वस्त छु। आमेन। आजको विचार, म परमेश्वरको समयमा विश्वास गर्न र अनुसरण गर्न सिक्नेछु। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, तपाईँको समय रहस्यमय र सिद्ध छ। कृपा गरी हामीलाई तपाईँको मार्गदर्शनमा विश्वास गर्न र प्रतीक्षा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सिन्डीली, इङ्ल्यान्ड संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय शिक्षकहरूको निम्ति।